आन्द्राभुँडी, हे आन्द्राभुँडी,
आन्द्राभुँडी, आन्द्राभुँडी, आन्द्राभुँडी,
कस्तो आन्द्राभुँडी, के को आन्द्राभुँडी, के छ यो आन्द्राभुँडीमा? आन्द्राभुँडी,
आन्द्राभुँडी,
आन्द्राभुँडी, आन्द्राभुँडी, आन्द्राभुँडी, आन्द्राभुँडी, आन्द्राभुँडी,
आन्द्राभुँडी, आन्द्राभुँडी।
आदि र फेरि
आवारा हुरी,
आदि र फेरि आवारा हुरी, हाँस्ने र हँसाउने
यो आन्द्राभुँडी।
आन्द्राभुँडी, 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 आन्द्राभुँडी।
ए चिमारी, म माथि धनीराम दाई कहाँ गएर आउँछु, तिमी खानासाना बनाएर राख है।
हजुर दिदी। हुन्छ दिदी, अलिक छिटो आउनु होला है।
ल ल।
काम गर्दै गर।
दाई नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम आराम छ। एकछिन है, म एकछिनपछि कल गर्छु। के कामले आयो ठुली?
दाई अलिअलि पैसा चाहिएर आएको थिएँ, बुढाले अर्को महिना पठाउँछु भन्नुभएको थियो।
ए के गर्न आँट्यौ?
यसो कुखुरा पालन गरौँ भनेको थिएँ,
ए राम्रै काम गर्न आँटेको रहेछौ। कति पैसा चाहिएको थियो?
त्यही 20-22 हजार चाहिएको थियो दाइ।
अहिले त मसँग छैन, म त्यहाँ चन्द्रलाई भनिदिन्छु नि त, त्यहाँबाट तिमी लिएर काम चलाऊ।
हुन्छ नि त दाइ।
अहिले मलाई अलिअलि हतार छ, अहिले उतै गएर कुरा गरौँ न त, उतै म भनिदिन्छु। हजुर। चन्द्र भाइ के गर्दैछस्?
हजुर दाइ। ए दाइ आउनुभएको रहेछ, नमस्ते दिदी, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
आरामै छौ?
ए दाइ आउनुहोस् न, भित्र बसेर कुरा गरौँ न।
होइन भाइ, अहिले एकछिन हतार छ यहाँ, त्यो बहिनीलाई अलिकति पैसा चाहिएको रहेछ, मसँग आएकी थिइन्, मसँग अहिले पैसा भएन, यसो तिमीसँग छ कि भनेर म आएको।
ए हुन्छ दाइ, कति चाहिएको हो?
अब 20,000 रुपियाँ पैसा चाहिएको रहेछ, यसैलाई चाहिँ मिलाउनु पर्ने भयो, अलिकति अहिले काम चलाउनु पर्यो।
ए हुन्छ दाइ, हुन्छ, तपाईँले भन्नुभयो म गरिदिइहाल्छु। बरु एकछिन बसेर चिया खाएर जाने हो कि?
होइन अहिले हतारमा छु, बरु अहिले म जान्छु, पछाडि कुरा गरौँला न।
हुन्छ दाइ, नमस्ते। ल ल। ए दिदी आउनु।
ल केटा हो, अब रक्सी चाहिँ खाइँदैन। यहाँको हिसाब किताब गरेर अस्ति खाएको के त्यो बाँकी छ होला, त्यो यसो हिसाब किताब गरेर बुझाइदिने। बिरालो कसम अब रक्सी खाइँदैन।
बन्दुके दाइ, आज बाघे दाइ पनि आएको थिए। यसो आज कसम खाइहाल्नु भयो, आज छोरीको खुसीमा खाइहालौँ न त थोरै।
होइन हौ केटा, यो हिजैदेखि बल निकै चढ्दै आएछ होइन, नखाउँ होला, झ्याप्पै हान्ने जस्तो फेरि।
होइन, अब रक्सी भन्ने चिजै यस्तो देख्यौ कि खाउँ खाउँ लाग्यो। होइन, दुई चार बोतल त खाउँ होला, मनमा नै भनेको।
नखाउँ केटा हो, नखाउँ। बरु यसो के कति छ निकाल केटा हो होइन, सबैले यसो त्यो अस्तिको
होइन, दिनै पर्ने हो त।
निकाल।
मसँग त खाएकै छैन, मैले कसरी पैसा दिउँ त नि? एक बोतल खाइहालौँ न त।
हुन्छ हुन्छ, उसलाई चाहिँ के तिराउनु हामीले खाएको होइन।
ल बन्दुके दाइ, मसँग त यति भएको।
होइन तिमीहरू कति हल्ला गरेको, खाने होइन ठाउँ मात्रै ओगटेर।
होइन, यो साउनी दिदी पनि कति गराउनु भएको, अब हाम्रो थोरै हिसाब किताब छ, अब अब अहिलेसम्म बसेको पैसा तिरौला भएन त अनि।
हो त नि, झ्याप्पै हान्ने जस्तो।
ल ल छिटो गर, बाहिर खाने मान्छेहरू आइसके।
ए हुन्छ हुन्छ साउनी, बरु भन्नुहोस् न त्यो अस्तिको कति भयो हाम्रो?
335 रुपियाँ 35 पैसा हो, 35 पैसा नदेऊ, 335 रुपियाँ मात्रै देऊ न।
हुन्न हुन्न, झ्याप्पै हान्ने जस्तै। लौ न 35 पैसा पनि कटाउनु सबै। ल केटा, अब रक्सी नखाउँ, जाउँ।
होइन बन्दुके दाइ, आज बाघे दाइले त खुवाउनै पर्छ, यहाँ नखुवाए पनि म माथि गएर खुवाउँछु।
ल जाउँ त जाउँ, जाउँ त जाउँ,
जाउँ
लास्टमा।
जाउँ त जाउँ।
जाउँ न, जाउँ यार, जाउँ यार।
यो दिदी नि कहाँ जानुभएको होला यति बेलासम्म नि? आफूलाई यहाँ भोकले आन्द्राभुडी नै निस्केला जस्तो भइसक्यो।
बहिनी पनि भोकाइसक्यो होला, मलाई पनि साह्रै भोक लाग्यो, घाम डुल्दा डुल्दै ढिलो भयो।
ए दिदी पनि आउनुभएछ। दिदी पनि कति ढिला गर्नुभएको, खाना पनि चिसो भइसक्यो।
बहिनी।
हजुर दाइ।
ल म जान्छु, यहाँ काठमाडौँबाट केटाहरूले फोन गरेको गरे। म 2-4 दिनको काम सकेर आउँछु। टेन्सन नलिकन बस्नु, राम्रोसँग बस्नु है, घर राम्रोसँग हेर्नु।
हुन्छ दाइ, छिटो आउनु होला दाइ, मलाई डर लाग्छ एक्लै घरमा बस्नु।
हुन्छ हुन्छ, म छिटै आउँछु, डराउनु पर्दैन। त्यहाँ म धनीराम दाईले सम्झाइदिन्छु, बहिनी एक्लै छ, धनीराम दाईले केही पऱ्यो भने धनीराम दाईले भन न है।
ए हुन्छ दाइ, राम्रोसँग जानुहोस् ल।
हुन्छ ल, राम्रोसँग बस, राम्रोसँग घर हेर है।
हुर्केको छोरी सबैको हेला हुन्छ भन्छन्, दाइ पनि जानुभयो, एक्लै घरमा कसरी बस्ने हो?
चन्द्रे दादा।
आमा, ल म जानु पर्यो, उता चन्द्रे दादाले पर्खिराख्नु भएको होला बाटोमा।
ल ल, राम्रोसँग हेरेर अनलाइन नभने राम्रोसँग काम गरे।
हुन्छ। आमा, भाइ कता छ त अनि?
त्यता छ होला नि।
ओ दाइ जान लाग्नु भएको? म यतै छु नि त।
जान लागेको भाइ, अब जिब्रो टोकेर म पछिको तैँले होस् होइन, आमाको राम्रोसँग ख्याल राखेस् होइन, म नफर्किँदासम्मलाई ठुलो मान्छे बन्न जाँदैछु।
ल ठिक छ, भइहाल्छ नि दाइ, अब म छँदैछु नि, आमालाई म हेरिहाल्छु, तपाईँ जानुहोस् आफ्नो काम गर्नुहोस् होइन।
स्कुल पढ्नु
अब यहाँ घरमा म आमालाई हेरिहाल्छु।
ल म कन्ट्याक्ट गर्दै गर्छु नि।
ल दाइ विचार गरेर होइन जानुहोस् बिस्तारै, हामी यहाँ केही टेन्सन लिनु पर्दैन, हाम्रो विचार गरेर हामी राम्रोसँग बस्छौँ।
ल ल आमा, यसलाई नि जिब्रो टोकेर सम्झाउँदै गर्नु होला।
ल ल ल, घर फोन गरेको छु।
ल म जान्छु है त।
ल ल छोरा, ठुलै मान्छे बनोस्, आँटेको ताकेको पुगोस्।
ल भाइ, थोरै अब राम्रोसँग पढेस्, स्कुल जाने गरेस्। ल आमा सम्झाउँदै गर्नु होला यसलाई। ल
बाई दाइ।
ल ल, जानु बित्तिकै फोन गर।
ल हुन्छ।
अब दाइ निस्किहाल्यो, म पनि उता केटाहरू पर्खिरह होला नि, फुटबल खेलेर आउँछ आमा।
कहाँ जाने अहिले? अहिले पछि गयो हुन्छ नि त, अहिले पछि अहिले।
अब अहिले पछि भने नि भोलि भने नि दाइ गइहाल्यो, दाइ नहुँदा त अनि यहाँ कोचेर भने ए गइमा।
ल ल जा। एउटा काठमाडौँतिर गयो, एउटा खेल्न गयो, जे गरे नि मेरै काम हो।
अब त मङ्गलेको राशिफल पनि फेरि जस्तो छ। चन्द्रे दादा सहरतिर, मङ्गले चाहिँ चन्द्रे दादाको घरतिर। म आएँ आमा।
माकुरी
भन के खान्छस् भन भन्छ, यसो आएको छैन कि क्या हो कुरी।
को हो? ए मङ्गलले त किन आइस?
किन आइस रे? अब तेरो दाइले सहर जाने बेला घरमा स्याल घुमिरहन्छ भनेर भनेको थिएँ। मेरो बहिनीलाई यसो हेर्दै है भनेको थिएँ, यस्तो हेर्न आएको मायामा।
हाम्रो दाइ पनि यस्तो पागललाई घर हेर्नु भनेर जानुभएको रहेछ।
म पागल?
अनि को त म पागल?
तेरो दाइ पागल। मलाई
तँलाई मेरो दाइको अगाडि चाहिँ हजुर दादा हजुर ए हजुर भनेर ठेक्का ढोक्ने त अहिले चाहिँ मेरो दाइले पागल भने पख तँलाई मैले के गरेको छु? तैँले दाइलाई के भनेस्? पागल भनेस्? तँलाई पख, मैले तँलाई जानेको छु, मैले तँलाई पख, तँलाई पख, मैले के गर्छु?
के भएको होला नि यो केटाहरू?
केटा हो झ्याप्पै हान्ने जस्तो त कसम खाइयो बिरालोको
हो नि बन्दुके दाइ,
हाम्रो
सकिएको रहेछ, अब खाऊँ न त।
ल न
खाउ खाउ त लाग्यो नि मलाई नि।
होइन यसो अब त्यतातिर चाहिँ नखाउ केटा हो, यसो यस्तै कुना काप्चामा
भइहाल्छ नि बन्दुके दाइ।
झ्याप्पै हान्ने जस्तो
लास्टमा
होइन, खाउ खाउ लागिसक्यो अब।
खान्छस्।
अगाडि सटिहाल्छ त
रहेछ नि त अब। अलिक कति खाऊ बन्दुके दाइ, यसो हामी पनि
दाइ, घुम्छ नि होइन,
घुमी घुम्ला नघुमी पस्ने केटा।
काटिहाल्छु क्या म त,
ल त्यसलाई दे पहिला है।
घुमिहाल्छु नि।
खाइहालौँ न हो।
ए बाघे, त बाघ बन्छस् कि स्याल? झ्याप्पै
होइन,
हान्ने जस्तो के भन्छस् त?
हुन
स्याल कि बाघ? बाघे
त बाघ पनि हो, बन्दुके पनि हो, बन्दुके हो, बन्दुके
कति खिचिरा हो।
बन्दुके भनेको बन्दुके नै हो हेर है।
हो।
त बाघे होस् कि सेल होस् कि फ्याउरो होस् मतलब भएन, बन्दुके चाहिँ बन्दुके नै हो। ल
बाघे दाइ हो नि दाइ, लास्टमा
कि कसो है केटा भन्।
हो नि बन्दुके दाइ, अब यसो हामी पनि तेल चाख्नु पाए।
ल ल
ए बाघे दाइ लास्टमा हो, बन्दुके दाइ हो नि त। बाघे दाइ लास्टमा बाघे बन्दुके दाइ हो नि त।
जसले जे भने नि केटा हो, झ्याप्पै हान्ने जस्तो मुली चाहिँ बन्दुके हो है, बन्दुके हो, बन्दुके हो।
हो
रक्सिनी तेरै बाउ बक्सिनी
नाइस मङ्गले आफै आफै जङ्गले मङ्गले आएछ केटा हो। तर मङ्गले आए पनि ढङ्गले आए पनि मुली चाहिँ
बन्दुके
बन्दुके हो।
मङ्गले आइज है, आइज।
बाघे दाइ बन्दुके मायामा
होइन,
किन आइस मङ्गले आफ्नै ढङ्गले होइन है मङ्गले, आजभोलि यसो पात हल्ले छ नि त, तँ त चन्द्रे दादाको बहिनीसँग यसो सल्का छ अरे नि, फेरि पूजा गर्ला तँलाई झ्याप्पै
ढङ्गले
गर्छ पूजा, मैले भित्रभित्रै पूजा गरिसकेँ मायामा।
हेर्नुहोस् बन्दुके दा, हामी पनि दादा हो। त्यो चन्द्रे दादासँग हामी डराउने?
झ्याप्पै हान्ने जस्तो। चन्द्रे दादा सन्द्रे दादा सब दादा अब यता बन्दुके, अब त डन बन्ने हो के त डन।
टाउकै हो के हो लास्टमा।
बन्दुके दादा, मान्छेलाई अब यसरी हान्नु पर्छ कि
यसरी हान्ने हेर, एकछिन एकछिन झ्याप्पै हान्ने जस्तो यसरी हान्ने हो, यसरी
यसरी यसरी?
यसरी। पख
तिमीले आज एक्लै बाह्र कुद्दैछौ नि, चन्द्रे दादा आएपछि।
जान जा भन्। अब चन्द्रेको पन्ध्रेको पन्ध्रेको आन्द्राभुँडी कसरी निकाल्नु पर्छ हामीलाई थाहा छ। देखिस् त केटा हो, ए एकछिन देखिनुहोस् मान्छे कसरी भाग्छ, मङ्गल पस्यो जङ्गल होइन के त हो,
बन्दुके दाइ रोक्नुहोस् न।
बिरालो कसम। आज यो रक्सी खाएर बोल किन बढेछ मेरो, सबै हान्ने जस्तो हो।
ए लास्टमा बन्दुके दाइ
के भयो?
अब म चन्द्रेलाई पिट्छु, पछि लाग्ने त हो मेरो।
यता जङ्गी
जङ्गी कहाँ हिँडिस् है?
जिब्रो टोकेर काठमाडौँतिर लाग्यो।
लास्टमा
तिमीहरूलाई थाहै होला नि काठमाडौँमा कलाकार बनाउँछ रे, बाआमाको जबरजस्तीले जिब्रो टोक्यो
ल ल ल ल ल ल ल, अब हामी पनि डन बनिँदैछ नि यो गाउँको, थाहा छ कि छैन?
हो नि। जङ्गे तिमीहरू
अब जङ्गै त्यस्तै हो, डन बनिँदैछ होइन। अब माया चाहिँ नमारेस् के रे होइन।
माया मार्ने कुरै छैन नि जिब्रो टोकेर। साथीहरूको अब माया मार्ने कुरो हुँदैन, तिमीहरूको साथ छोड्दा नि छोडिन्न लास्टमा। अनि जिब्रो टोकेर हामी चाहिँ आइन्छ, कलाकार बनेर ठुलै बनेर आइन्छ।
ल जङ्गे ल, अब यसो थाहा राखेस् के रे, हामी पनि यसो त्यो त राखिन्छ, डन बनिँदैछ, यसो सन्देश पठाएस् के रे, राम्रो होस् तेरो।
ठुलै भएर आइज है। रक्सीको बोतलको ख्याल राखे केटा हो,
जा ल।
लौ त केटा हो है, है त
लास्टमा।
जिब्रो टोकेर। ल ल ल।
चन्द्रे दादा।
नमस्कार चन्द्रे दादा।
नमस्कार। नमस्ते नमस्ते। साह्रै ढिला गरिस् त जङ्गे भाइ।
बाटोमा केटाहरू भेटेको थिएँ, मनको केटाहरू, जिब्रो टोकेर ढिलो भयो, नरिसाउनु न।
ए ल ल ठिक छ ठिक छ, ल बस छुटिसक्यो होला, छिटो जाऊ।
यो पर्खिनुहोस् है, यो झोला पनि दिनुहोस् न।
ए ल ठिक छ।
काठमाडौँ आयो ल।
काठमाडौँ आइसकेछ, काठमाडौँ आइसकेछ र म कस्तो सुट्टेछ यार, सबै झरेर गएछ। काठमाडौँ आइसकेछ, आयो छिटो।
काठमाडौँ आयो,
यार मजाले। ओहो काठमाडौँ आयो नि।
यो जिब्रो टोकेर।
आधेर भेरी आवारा हुरी, आधेर भेरी आवारा हुरी, हाँस्ने र हँसाउने यो आन्द्राभुडी, हाँस्ने र हँसाउने यो आन्द्रा।